Hello everyone, what's up and welcome back to the new video. आजको भिडियोमा हामीले CSS मार्जिनको बारेमा हेर्नेछौँ। CSS मा मार्जिन भनेको के हो भन्ने कुरा आज हामीले हेर्छौँ। CSS पढिरहेको बेलामा हामी कहाँसम्म पुग्यौँ भन्ने कुरा एकचोटि हेरौँ। थ्योरीमा हाम्रो चाहिँ अहिले मार्जिनमा आएको छौँ हामी। स्टाइलिङ, प्याडिङ हुन्छ, बक्स मोडल भन्ने कुरा हामीले पढ्छौँ कि पढ्दैनौँ है। बक्स हेरौँ, CSS box मोडलहरू चाहिँ हामीलाई कतै हुनुपर्ने हो। बक्स मोडल पढ्छौँ, क्लास नम्बर 59 मा छ हाम्रो, यो चाहिँ एकदम थुप्रो माथि छ बक्स मोडल, अहिले चाहिँ छैन। अब CSS मा मार्जिन भनेको के हो भन्ने कुरा अब हामीले हेर्छौँ। पहिलो मैले गिटमा चाहिँ राख्दै राखेको छैन होइन, यसलाई गिटमा पनि राख्नु पर्यो अलिकति। यो कोडहरू कुनै पनि गिटमा छैन। त्यसपछि मार्जिनको कुराहरू गर्छौँ, सँगसँगै गिटको पनि एकचोटि प्र्याक्टिसै गरे जस्तो भयो होइन। गिट चलाउनको लागि के गर्ने भने राइट क्लिक गरेर यसलाई ओपन इन टर्मिनल गर्ने। ट्युटोरियल्स पोइन्ट पनि छ, टर्मिनल भन्दा पनि यसमा हामीले कोडमै ओपन गर्ने के, कोडमै होइन। ल कोडमा ओपन गरेर कमान्ड प्रम्प्टमा गएर ट्युटोरियल्स पोइन्टभित्र छौँ हामी अहिले, हो कि होइन। गिट इनिट गर्ने, इनिसियलाइज भयो होइन। Git add, git commit -m initial commit at Feb 13, आज फेब 13 हो नि त। CSS को छ होला, CSS को रहेछ क्या, CSS education रहेछ हैन। Update new commit 4 days ago भने सबै रहेछ यहाँ छ नि त। HTML CSS छ भनेपछि नभएको कुन हो? HTML CSS JS छ, पाइथन छ, ज्याङ्गो छ, गिट छ। HTML CSS JS Python Django Git, यसमध्ये मैले अहिले फेरि कुनै पनि गरेको छैन। बेला आउँदा हामीले यसलाई पनि हेरौँ ल है। ल ठिकै रहेछ त्यसो भए। गिट पुस, केही पुस गर्नु परेन। ल अब यसलाई एकछिन बन्द गरौँ। CSS मा मार्जिन भनेको के हो भन्ने कुरा हेरौँ। मार्जिन भनिसकेपछि जस्तो कुनै पनि एउटा एलिमेन्ट छ, मान यो एलिमेन्ट भयो। अब यो एलिमेन्टको भित्रको भागलाई, भित्रको एरियालाई प्याडिङ भनिन्छ। भित्र चाहिँ हामीले दिने स्पेसलाई, बाहिर दिने स्पेसलाई मार्जिन भनिन्छ है। के भनिन्छ? मार्जिन भनिन्छ। दिएको स्पेसलाई भनेको है। फेरि बोर्डरको कुरा आएको छैन, स्पेसको कुरा आएको छ। जुन ठाउँ हामीले राख्छौँ त्यसलाई मार्जिन भनिन्छ। यसमा के हुन्छ भने मार्जिनहरू हामीले हेर, मार्जिनहरू 1em भन्यो, 10 पिक्सल 0। अब यसमा चाहिँ यसले भन्न खोजेको के हो भने मार्जिन यसले फरक फरक दिएको छ। भनेको मार्जिनलाई हामीले है मार्जिन भनेर भ्यालु भनेर चाहिँ मार्जिन देख्छौँ। इक्जाम्पल दिएको छ यहाँ मार्जिनको। मार्जिन भनेको के हो भन्ने कुरा म बताउँछु, अब प्र्याक्टिकल्ली बताउँछु। जस्तो म यहाँ गएर index.html गरेँ अनि CSS मा लिङ्क गर्नु पर्यो, एउटा फाइल बनाउनु पर्यो। index.html को लागि style.css बनाउने, CS भएछ, रिनेम गरेर CSS बनाउने हैन। ल अब यसमा गएर सुरुमा हामीले एउटा पेज बनाएर जस्तै index.html मा केही एउटा स्याम्पलको लागि एउटा कोड लेखेर हामीले यहाँ लेख्छौँ सीएसएसलाई यहाँबाट लिङ्क पनि गर्नु पर्यो। हेर स्टाइल.css हामीले लिङ्क गर्ने हैन। त्यसपछि हामीले यसमा बडीमा प्याराग्राफ या कुनै इमेज दिन सक्छौँ। अब एउटा प्याराग्राफ नै दिउँ हामीले है, प्याराग्राफ दिउँ लरेम भनेर 50 हामीले त्यहाँ लेखौँ है, 50 हामीले लेखौँ। अब स्टाइल.css मा प्याराग्राफमा गएर ब्याकग्राउन्ड कलर ब्लू वाइलेट गरौँ अनि बर्डर गरौँ, बर्डर कलर रेड रेड गरौँ। बर्डर अब बर्डर के हुन्छ, रेडियस गरौँ 20 पिक्सल, बर्डर विड्थ गरौँ 5 पिक्सल। अब यसलाई हामीले लाइभ चलाऊँ। हेर यो अब लाइभ त यहाँ फाइलहरू सबै आउने भयो, आउन त हामीलाई खास हेर्न मन लागेको प्रोजेक्ट नम्बर 16 होइन 18 हो होइन। हेर प्याराग्राफ यसरी चाहिँ आएको छ, प्याराग्राफ हाम्रो यसरी नै आयो। अब है रोक, म तिमीलाई प्याराग्राफभन्दा पहिला एउटा बडी, अझै प्याराग्राफभन्दा पहिला एउटा डिभ बनाउँछु। यसलाई मैले डिभभित्र राख्छु, एउटा डिभभित्र कम्प्लिटली प्याराग्राफलाई राख्छु, भनेको कम्प्लिटली राख्ने हो है मैले फेरि। ल कम्प्लिटली राखेँ मैले, फर्मेटिङ पनि गरिसकेँ। अब यो के भित्र छ, डिभभित्र छ है। अब सेम कुराहरू डिभ ब्याकग्राउन्ड कलर मैले दिँदैन हैन, तर बर्डर कलर चाहिँ मैले दिन्छु, यसमा बर्डर कलर चाहिँ दिन्छु। अब गएर हेरेँ भने, रिफ्रेस गर्ने भने केही पनि चेन्ज भएन। किन चेन्ज भएन त? किनभने हाम्रो डिभभित्र हाम्रो प्याराग्राफ छ, हो कि होइन? अब यसलाई फेरि लाइभ गरौँ। स्टाइल चाहिँ लागेको छैन। स्टाइल नलाग्नुको मेन रिजन भनेको के हो भने हामीले प्याराग्राफलाई एउटा फिक्स्ड विड्थ र हाइट दिनुपर्छ है। Width 50%, height auto, fit content गरौँ। ल यति लाग्यो, ठिक छ नि। अब यसमा डिभ छ, डिभको ब्याकग्राउन्ड कलर पनि दिउँ न हामीले। डिभको हाम्रो विड्थ भनेको 60%, हाइट पनि अटो। अब हेरौँ के गर्छ यसले। यो चाहिँ नगर्ने। डिभको ब्याकग्राउन्ड कलर ब्ल्याक गरौँ, कम्प्लिटली ब्ल्याक चाहिँ आयो। बोर्डर रेडियस, विड्थ अनि बोर्डर कलर आइसकेपछि एउटा कुरा के हुन्छ, बोर्डरहरू देखेन हैन, पहिलो कुरा देखेन। यसमा मार्जिन एप्लाई गरौँ है, के हुन्छ। ब्याकग्राउन्ड कलर हटाऊँ। अब मार्जिनको कुराहरू आउँदाखेरि यहाँ मार्जिन त लेख्नु पर्यो हैन, मार्जिन 20 पिक्सल्स। अब बल्ल मार्जिनहरू यहाँले एप्लाई गर्नुपर्छ। ब्याकग्राउन्ड कलर एक्वा, बडीभित्र डिभ छ, डिभभित्र प्याराग्राफ छ।
बडीभित्र डिभ छ हैन, डिभभित्र प्याराग्राफ छ, डिभ आयो, डिभ बन्यो, त्यसभित्र प्याराग्राफ। अब यसलाई हामीले पहिलो कुरा यदि प्याराग्राफलाई बडीको बिचमा राख्नु छ भने कसरी राख्ने, त्यसको अप्सनहरू के हुन्छ भने एउटा ट्रान्सफर्म ट्रान्सलेट गरेर पनि पोजिसन एक्स why change गर्न सकिन्छ हैन, नत्र एउटा डिस्प्ले हामीले डिभलाई डिस्प्ले गरेर डिस्प्ले प्रोपर्टी यसको चेन्ज गरेर, जस्तो यहाँ हामीले फन्ट साइज यसलाई अलिकति चेन्ज गरौँ, फन्ट साइज हामीले स्मल गरौँ हैन, सानो भयो। डिभको डिस्प्ले फ्लेक्स, फ्लेक्समा फेरि align items center, justify contents center। हेर यति भयो भयो। एलाइन र जस्टिफाई गऱ्यौँ। अब बोर्डर रेडियस हामीलाई चाहिन्न, बोर्डरको हामीले बोर्डर स्टाइल हामीले दिएका छैनौँ। मेन कुरा बोर्डर स्टाइल यसले पाएको छैन कि, त्यही भएर चाहिँ बोर्डर स्टाइल नपाएको भएर यति आएको। खासमा सलिड हो नि त हामीलाई चाहिने, सलिड चाहिने हो। अब बोर्डर चाहिँ आउँछ, हेर अब बोर्डर आयो। ल हेर के छ, दुईटैमा बोर्डर छ। मार्जिन कहाँ थियो, मार्जिन 20 पिक्सललाई हामीले हटायौँ हैन। अब हेऱ्यौँ भने मार्जिन गायब छ अहिलेलाई। मार्जिन 20 पिक्सल अब लगाउँदा के हुन्छ त, प्याराग्राफमा 20 पिक्सलको मार्जिन लाग्छ। 20 को ठाउँमा 200 लेखे के हुन्छ, हेर मार्जिन लाग्यो। भित्रको यसले ग्याप चाहिँ यसले धकुल्यो भनेको कि भित्र स्पेस यसले धकुल्यो बाहिर, यो भित्रको धकुल्यो होइन, बाहिरको ग्याप जुन छ यहाँ यसले ग्याप चाहिँ बढाएको छ। 200 छ, 2 गर्ने भने के हुन्छ, नजिक छन् अहिले हैन, कति नजिक आयो नि, 20 गरेर टाढा, यति टाढा हुन्छ। हेर यस्तै गर्दै यसले ग्याप वरिपरिको ग्याप चाहिँ बढाएको छ। अब मार्जिनको के हुन्छ भने हामीले मार्जिनमा टप राइट बटम लेफ्ट हामीले चाहिँ दिनु पाइन्छ। मार्जिन भनेको पनि हेर कन्टेन्ट बिचमा हुन्छ, प्याडिङ त्यसपछि मार्जिन चाहिँ हुन्छ है, त्यसपछि मार्जिन हुन्छ बाहिर। अब मार्जिन भनिसकेपछि हाम्रो एउटा एलिमेन्टको बाहिरको स्पेस हो भन्ने कुरा बुझ्नु पर्यो है। मार्जिन भनेको एलिमेन्टको बाहिर, जस्तो एलिमेन्ट बन्यो त्यो एलिमेन्ट ठिक छ त्यहाँसम्म छ। फर इक्जाम्पल जस्तो हामी डकुमेन्टमा गएर हेऱ्यौँ भने पनि अब जब हामीले यहाँ हेर्छौँ, हेर्दा है यसलाई रिफ्रेस गरौँ, फेरि आउँदैन। समस्या यही हो कि यसमा कुनै कुरा रिफ्रेस गर्यो भने जस्तो यदि यो लाइभ मोडमा छ भने चल्दै नचल्ने समस्या, यसको एकदम घटिया समस्या चाहिँ मलाई लाग्छ है। अब जस्तो म यहाँ गएर सिलेक्ट गरिसकेपछि मैले प्याराग्राफ हो है, यो बाहिर यो बडी हो, यो प्याराग्राफलाई सिलेक्ट भएको छ, मैले प्याराग्राफलाई सिलेक्ट गरेको छु। प्याराग्राफलाई हेऱ्यो भने मार्जिन भनेर 20 चाहिँ एप्लाई भएको हेर, मार्जिन देखाउँछ। अब यहाँ हाइलाइट गरिरहेको छ, यहाँ हाइलाइट भएको छ। अलिकति कलर मैले फेरिदिन्छु ब्याकग्राउन्डको यसमा। अब चाहिँ बल्ल मार्जिनको कुराहरू बल्ल राम्रोसँग देखिन्छ। ल अब चाहिँ हेर्ने हो नि, अब यहाँ गएर हेर्ने हो नि मार्जिन बल्ल बल्ल मार्जिन देख्यो। हेर मार्जिन बर्डर हाम्रो रेडको कलर चेन्ज भयो हैन। अनि प्याडिङ छ कि छैन? छैन नि, प्याडिङ केही पनि छैन। प्याडिङ कन्टेन्ट र प्याडिङ एउटै हो। बर्डर दिएका छौँ अनि मार्जिन दिएका छौँ, बाहिरी स्पेस एड गर्छ यसले भन्न खोजेको कि स्पेस चाहिँ यसले यहाँबाट यता आफ्नो स्पेस चाहिँ यसले देखाएको हुन्छ, त्यो नै यसको मार्जिन हो। अब मार्जिनमा टप बटम लेफ्ट राइट हामीले गरेर आफ्नो इन्डिभिजुअली मार्जिनहरू दिनु चाहिँ पाइन्छ। अब मार्जिन एप्लाई गर्ने तरिका भनेको सिङ्गल होइन, फरक फरक भ्यालु चाहिँ हुन्छ कि single value, two value, three value, four value। अब सिङ्गल, डबल, ट्रिपल र फोरले सिर्फ हाम्रो गर्ने भनेको काम गर्ने भनेको के हुन्छ भने कुनै ठाउँमा मार्जिन लाग्दा अप, बटम, लेफ्ट, राइट यताउति गरेर लाग्छ होइन। अब दुईवटा दिन्छु भने दुई ठाउँमा त लाग्ने हो, त्यस्तै गरी लाग्ने हो। आफूलाई दिनु छ जस्तो दिनु, जसरी दिनु छ त्यसरी हामीले लाउन सकिन्छ। मार्जिनलाई हामीले पर्सेन्टको आधारमा यताउति जसरी हुन्छ, जसरी मन लाग्छ त्यसै अनुसार दिन सकिन्छ। अब मार्जिन अटो गर्यो भने इलिमेन्टहरू अटोमेटिकली सेन्टरमा आउँछ भनेको छ। अनि इनहेरिट गर्यो भने प्यारेन्टको अनुसार यसमा मार्जिन चाहिँ लाग्छ है। सकेसम्म मार्जिनको प्रोपर्टीमा हामीले धेरै फेरबदल नगरेर फिक्स भ्यालु के हुन्छ भने वेब एप बनाउँदा फिक्स भ्यालु प्रयोग गर्न धेरै हुँदैन। त्यही कुनै कुनै बेलामा ऱ्याम, एम अनि भ्युपोर्ट हाइट यिनी युनिटहरू प्रयोग गरेर पनि बनाउने, जुन मैले सिएसएस युनिटको भिडियोमा बनाइदिएको छु, त्यहाँबाट बनाउने हेर्ने है। अनि मार्जिनको प्रोपर्टीहरूमा margin top, right, bottom र लेफ्ट चाहिँ पर्छन्। ल आजको भिडियो यति नै थियो। कुनै पनि कन्फ्युजन भए मलाई भन्ने। यो भिडियो मैले एन्ड गरेँ।